भाँडा माझिसक्यो नि शोभा?
सक्न आँट्यो, अब अरू त सबै
अब भाँडा माझेर कता जाने त?
लुगा धुन जान्छु, पानी छैन, पानी ल्याउँछु।
अनि म पनि जानु पर्यो?
सक्दैन बच्चाहरूले हेर्नु।
तिमी हेर नि त, म जान्छु।
म सक्दिनँ बच्चा हेर्न, म सक्दिनँ।
हँ, सक्दिनँ? तिमीले नसके कसले सक्छ त? मैले सक्छ?
अरू सक्छ नि।
गाउँमा कस्तो छ गाउँमा?
एकदम राम्रो
यो हाम्रो काँक्रा हो,
हो।
यो काँक्रा रहेछ होइन। अनि यो तल भैँसी हो।
हो,
यहाँ हाम्रो कतिवटा भैँसी? दुईवटा हो,
दुईटा,
एउटा माउ पाडा, एउटा बाख्रा हो।
एउटा माउ, एउटा पाडो, एउटा बाख्रा
अनि यो यता साइडको के हो त? यो भरत दाई घर हो।
हो।
त्यसपछि यो हाम्रो माथिको रेशम दाई घर। यता मेरो दुईवटा छोरीहरू पनि आइरहेछ। ल हेलो, नमस्ते, के छ खबर? के गर्दै हो सानो छोरी? नमस्ते, के छ?
नमस्ते।
माम खायो? के खानुभयो?
भात भात दाल तरकारी।
ओहो, भैँसीले घाँस लिएर हालिदियो छोरी। ओहो, ल अनि यो यता हाम्रो बुवाले चाहिँ किबी पनि रोप्नु भएको रहेछ। यहाँ माथि यो किबी प्लस आरू, त्यहाँ छेउमा जुनार, अनि यो के भन्छ यसलाई?
रोजबेरी।
रोजमेरी। रोजमेरी, यो रोजमेरी सँगै छ। यता आएर चाहिँ त्यो पहिला मन्दिर थियो, त्यो पर
भत्के।
मन्दिर चाहिँ भत्कियो, भुइँचालोले भत्कायो। त्यो अब चाहिँ भदौदेखि तीव्र गतिमा
तपाईँले घाँस ल्याएको हो? केलाई दिनु आँटेको छोराले?
बन्ने हाम्रो अङ्कलले बताउनु भएको छ। अनि यो हाम्रो काँक्रो हो। यो काँक्रो चाहिँ अब चाहिँ अहिले होइन, अब साउनको अन्तिमदेखि चाहिँ भयङ्कर रूपमा फल्ने सुरसार छ। एकदमै धेरै धेरै चिचिला लागिरहेको छ मसिनो बच्चा बच्ची।
साउनमा
यो प्रशस्तै प्रशस्तै फल्ने, कसैले खाइ नसक्ने तैँलाई फल्ने छ। योभन्दा मुनि चाहिँ इस्कुस छ। यो हाम्रो घर हो, इस्कुस छ। इस्कुस चाहिँ पहिला चाहिँ एकदम ठुलो थियो, दुईवटा आलु बखराको झाङ ठुलो ठुलो थियो, यो बिचमा ढलेछ पोहोरको साल।
उठ्यो देखाइदिनु, भैँसीहरू देखाइदिनु
अनि भैँसी देखाइसकेको छ अरे,
फर्स्टमा।
पोहोरको साल ढलेर। अनि यसपालि खासै त्यति राम्रो भएन। यसको मन्डा चाहिँ प्रशस्तै खाइयो घर बस्दा। अनि यो हाम्रो घर हो फेरि, यो हाम्रो पुरानो घर हो। यो चाहिँ हाम्रो बाजेको पालाको, अहिलेसम्म पनि हामीले भत्काएको छैनौँ। यो हामीले नभत्काउने भनेको अब यो हाम्रो पुरानो घर, हामी यहीँ जन्मेको।
लगेर हालिदिन्छु।
हामी सबैजना, हामी ठुलो दाई, अनि त्यसपछि दिदी, माइला दाई, अनि त्यसपछि म, त्यसपछि बहिनी, हामी यहीँ जन्मेको। अनि मेरो छोरीहरू यो सानो ठुलो दुईवटा। यो मेरो श्रीमती चाहिँ भाँडा माझ्दै हुनुहुन्छ।
ड्राइभर, भाँडाको ड्राइभर छ।
उहाँ एकदम चाहिँ वरिष्ठ वरिष्ठ ड्राइभर हुनुहुन्छ उहाँ। अनि यो हाम्रो घर हो। यो चाहिँ अब हामी यता जान्छौँ। अब यो छोरी के छ त खबर?
ठिक छ,
अनि तिमीलाई गाउँमा ठिक छ? गाउँमै बस्ने हो?
ठिक छ,
गाउँ बस्ने कि नबस्ने तिमी?
बसेर जानु
कहिले जाने हो तिमी?
भोलि।
यो अब योभन्दा उताको हाम्रो घर हो। यो पहिला हामीले कति सालमा बनाएको भने 65 सालमा बनाएको घर। भूकम्पले यो पनि लगभग सबै चर्काएको छ। पछि 65 सालमा बनाएको, लगभग कति 66, 67, 68, 59, 70, 71, 72 होइन, लगभग 7 वर्षमा यो घर चाहिँ ध्वस्त भएको छ। हाम्रो घर हो यो पुरानो दुईवटा घर, यो गोठ हो तल मुनिको, त्यो माथिको पहिला हाम्रो घर, त्योभन्दा उताको हाम्रै घर हो त्यो पनि। अनि योभन्दा माथिको चाहिँ हाम्रो दाई ठुलबुवाको घर, रेशम दाईको घर हो। अब यता आएर यता तलतिर हाम्रो दिलकुमार रविन्द्र दाईको घर, दिलकुमार भाइ, रविन्द्र दाईको घर हो। अनि यो यताको हाम्रो भरत दाईको घर हो। यो चाहिँ महिला भवन, गाविस महिला भवन हो। त्योभन्दा तल दाई घर छ। यता आएर यहाँ भरत दाई घर ठुलो, अहिले भूकम्प पछिको पुनर्निर्माण हो यो। त्योभन्दा माथिको हल्का देखिरहेको त्यो हरियो जस्तो हाम्रो हो भूकम्प पछिको। त्योभन्दा माथि एउटा घर छ अलिकति माथि, त्यो माथिको उसको घर हो हाम्रो हरि दाई, हरि केसी दाईको घर हो माथिको। अनि योभन्दा उताको घर चाहिँ हाम्रो ज्ञानु केसी, ज्ञानु अङ्कलको घर हो। त्यहाँ पसल पनि छ, त्यहाँसम्म चाहिँ गाडीहरू आउँछ। यो रोड हो। त्यो हाम्रो माथिको घर, हाम्रो बनाएको घरमा पनि त्यो गाडी आउँछ, त्यहाँ रोडकै छेउमा छ। अब आयो तपाईँको त्योभन्दा पारी जहाँ देखिरहेछ त्यहाँ यो पारी दाँथे हो। यो पारी तपाईँहरूले देख्नु भइरहेछ, अलिक तलसम्म चाहिँ के अरे बादल लागेको तपाईँहरूले सिधा। त्योभन्दा यता साइडको यो सार्प।